हामी त सबै सर्वोच्च अदालतको वरिष्ठ मान्य न्यायाधीशज्यू, मान्य न्यायाधीश तिलप्रसाद श्रेष्ठज्यू, म पनि सङ्घीय संसदको यो संयुक्त समिति जो संसदीय सुनवाई समिति हो, त्यो सुनवाई समितिको सुनवाई पनि हामीले त्यो पनि के छ भने कन्फ्रन्ट गरेर यो पदमा नियुक्ति भएका हौँ। त्यहाँ पनि धेरै मान्य सदस्यज्यूहरूको एउटा कन्सर्न के थियो त भनेर भन्दाखेरि कि विकास र के छ भन्दाखेरि अदालतको भूमिकाको बारेमा त्यहाँ धेरै प्रश्न थियो र अदालत कतै विकास विरोधी त भएन, यो स्टे अर्डरले गर्दा जुनसुकै किसिमको विकास पनि अवरुद्ध हुने यो किसिमको प्रकृति चाहिँ ले गर्दाखेरि हामीलाई धेरै आहत बनाएको छ भन्ने म्यासेज उहाँहरूले भन्नुभएको थियो। त्यसपछि हामीले क्रमशः अहिले अदालतले विगत 2-3 वर्षदेखि, 3-4 वर्षदेखि हामीले यो अन्तरिम आदेशको सन्दर्भमा निकै ध्यान दिएका छौँ। उच्च अदालतमा त 6 महिना 1 वर्षभन्दा बढी रिटहरू पेन्डिङ रहने अवस्थै छैन। उच्च अदालत पाटनले नै 6 महिना नआएका रिटहरू चाहिँ पुरै डिस्पोज गरिसकेका थियो। धेरै अदालतमा आएर अलमल गराउने स्थिति चाहिँ नि छैन, पहिलो कुरा। दोस्रो कुरा, सर्वोच्च अदालतमा पनि हामीले प्रत्येक दिन चाहिँ एउटा डेडिकेटेड इजलास राखेर त्यो इजलासमा चाहिँ अन्तरिम आदेशसँग सम्बन्धित सुनवाईहरू समयमा हुने गरेर त्यो किसिमको बन्दोबस्त हामीले मिलाएका छौँ। र अदालतमा हजुरहरूलाई अघि विमल सर पनि भन्दै हुनुहुन्थ्यो, हजुरहरूलाई हामीले के निवेदन गर्छौँ भने कुनै पनि नागरिकले कानुनी त्रुटि र मेरो मौलिक हकको हनन भयो भनेर यदि निवेदन लिएर आउँछ भने उसलाई न्यायको पहुँचबाट हामी फर्काउन सक्दैनौँ।